बहुत नेगेटिभ माइन्ड, नेगेटिभ चर्चा, नेगेटिभ कुराको अलिक बजार बनाएको छ। त्यस्तो खास गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको खेती गर्ने, भ्रमको बादल फैलाउन खोज्ने यस्तो खालको तत्त्वहरूबाट हिजो मात्रै पनि मैले हेरेँ, राष्ट्रपतिकहाँ हामीले बिहान 10:45 बजे दर्ता गऱ्यौँ अध्यादेशहरू। एउटा त राति राति मध्यरातमा जारी गरियो भने जारी भएकै छैन, दर्ता गरेको जारी गरे होइन, हामीले सिफारिस गरे हो। सरकारले अब जारी गर्ने राष्ट्रपतिले हो, गर्नै बाँकी छ। मध्यरातमा जारी गरियो भने बुझाएको 10:45 बजे। अर्को एउटा नकारात्मक अनुमान थियो, पार्टी फुटाउन विधेयक ल्याउँदैछ भनेर। पार्टी फुटाउने विधेयक त्यो निर्लज्ज ढङ्गले अरूका पार्टी फुटाउने विधेयक ल्याउने मेरो चलन छैन। संविधानको व्यवस्थालाई कानुनमा असम्भव बनाउने गरी आएको कानुन जुन थियो त्यसलाई मैले अलिकति सच्याउन खोजेको थिएँ। त्यो सच्याउन के भने केन्द्रीय कार्य समितिमा 40% र संसदीय दलमा पनि 40% भन्ने कुरा उल्लेख भएको हुनाले त्यो सच्याएर 40 वा 40, किन केन्द्रीय समितिमा 40% पुग्नै सक्दैन। केन्द्रीय समितिमा 40% पुग्न आँट्यो भने अध्यक्षले के गर्छ भने एउटा पार्टी खडा गर्छ, त्यो पार्टी आफ्नै मान्छे राखेर खडा गर्छ, त्यो पार्टीसँग एकता गर्छ र आफूलाई चाहिने जति मान्छे ल्याएर राख्छ। अनि 40% कसरी पुर्याउँछ त्यो असहमत पक्षले र अलग हुन चाहनेले 40% कसरी पुर्याउँछ? पुग्न आँट्यो भने रातारात गर्छ। प्रचण्डजी माइनोरिटीमा पर्दाखेरि नानकाजीहरूलाई तत्काल रातारात भन्छ नि उहाँहरू, त्यो रातारात एकता गरेर आफूलाई सुदृढ मेजोरिटीमा पुर्याएको होइन र। यस्ता खालका तरिका गर्छन् पार्टीहरूले। त 40% कसरी पुर्याउने? त्यो पुग्दै पुग्दैन कि त्यसलाई रोक्ने के हुनु पर्यो कि त महाधिवेशनबाटै निर्वाचित केन्द्रीय कमिटी भन्ने कार्य समिति भन्ने स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट नहुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी बन्देजात्मक कानुन बनाएको हुनाले त्यो चाहिँ प्र्याक्टिकल भएन भनेर भने हो। 40 वा 40, नत्र भने त संविधान कार्यान्वयन हुनै सक्दैन। भारतले विभिन्न अभ्यास गर्यो, कहिले थोरै प्रतिशत, कहिले धेरै प्रतिशत, कहिले कति प्रतिशत गर्दै गर्दै 40 वा 40 पुग्यो होला अहिले। तर र चाहिँ होइन, कार्य समितिमा र त्यो त कस्तो हुन्छ भने नेकपा माओवादी, एमाले, माओवादी मिलेर एउटा नयाँ पार्टी बनाएको होइन र। अर्को ठाउँमा अर्को पार्टी एउटा मर्ज गरिदियो भने के गर्छ, त्यो पनि त गरिदिनु सक्छ नि। त्यसो भएर यस्तो खालको कुरा नहोस् भनेर 40 वा 40 भनेको थियो। त्यति बेर धुमधाम विरोध भयो, धुमधाम विरोध भयो। मैले त्यसलाई फिर्ता लिँदै, मेरो कुनै इन्ट्रेस्ट छैन, केही छैन, कानुन कसैलाई चाहिँदैन भने मलाई मात्रै किन त भने जो धरापमा थिए तिनीहरूले विरोध गरे। तिनै मान्छे जसले असंवैधानिक भयो, संविधान मिचियो भनेर कराए, धुमधाम कराए, पार्टी फुटाउने षड्यन्त्र गरियो, लाज शरम छोडेर निर्वस्त्र भएर 20 वा 20 भनेर अध्यादेश तिनैले जारी गरेर अनि निर्वाचन आयोगमा गए। यस्तो कुकर्म म गर्दिनँ है भनेर मैले अस्ति नै सर्वदलीय बैठक यहाँ हुँदा सबै दललाई भनेको थिएँ। त्यस प्रकारका षड्यन्त्र, जाल जेल, कुकर्म म गर्दिनँ र कुनै पार्टी फुटाउने मेरो कुनै मनसाय पनि हुँदैन। पार्टी फुटायो भोलि मिलिदिन्छन्, के गर्नुहुन्छ? पार्टी मिलाइदियो अर्काले फुटिदिन्छन् भोलि के गर्नुहुन्छ? अर्काको पार्टी मिलाउने र फुटाउने मेरो काम हो र? त्यो जिम्मा लिएर म आफ्नो पार्टी चलाउँछु नि। अरूको पार्टी सक्छन् गरी खान्छन्, सक्दैनन्, म के गरौँ?